हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू म चाहिँ चट्टपारामा यतातिर आइसकेको छु। तपाईहरुलाई यसो क्यामेरा घुमाएर पनि देखाउँछु हैन। आज चाहिँ यस्तो ठाउँमा आएको साथीहरू, पुरै आज चाहिँ हुस्सु लगाइरहेछ है। यो समुद्र साइडमा हो, हुस्सु लगाइरहेछ। मौसम पनि चिसो चिसो छ साथीहरू, जाडो जाडो छ है। आज चाहिँ मेरो छुट्टी भएको भएर म चाहिँ रुमबाट निस्केर हिँडिसकेको छु। म चाहिँ आज खासमा कहाँ जाँदैछ, के गर्दैछ भन्ने कुरो चाहिँ तपाईहरुले पक्कै पनि थम्बनेलमा टाइटलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला साथीहरू हैन। आज चाहिँ खासमा मेरो छुट्टी पनि हो, खासमा मैले छुट्टी पनि मिलाएको हो एक हप्ताको लागि हैन। आज चाहिँ म इटाली जान्छु भनेर हिँडेको छु साथीहरू, रुमबाट निस्किसकेको छु। निस्किसकेपछि अब म ट्रेन स्टेसन जाँदैछु। अब यहाँदेखि ट्रेन स्टेसन पुग्न फेरि लगभग 25 देखि 30 मिनट हिँड्नुपर्छ साथीहरू। अब यसो ट्रेन स्टेसन पुगेर पनि तपाईहरुलाई देखाउँला के छ कस्तो छ हैन भन्ने कुरो। यहाँको ट्रेन स्टेसनदेखि चाहिँ अब ट्रेन जान्छ कि जाँदैन इटालीसम्म त्यो पनि म बुझ्नेछु हैन। अब ट्रेन जान्छ भने जान्छ, अब गएन भने म बोटमा भए पनि जाने प्लान गरेको छु, अब पानी जहाजमा भए पनि जाने प्लान गरेको छु। किनकि म चाहिँ अब मैले छुट्टी मिलाइसकेको छु साथीहरू, अब इटाली जान्छु भनेर प्लान गरेर छुट्टी मिलाइसकेको छु। छुट्टी पनि मिलेको छ साथीहरू हैन। अब जान चाहिँ अब प्लान गरेर हिँडेको छु, त्यहाँसम्म चाहिँ पुग्छ पुग्दैन थाहा छैन। जाँदैछु एक्लै, लखर लखर हिँड्दैछु। आज मौसम चिसो चिसो छ साथीहरू, जाडो जाडो छ, देख्न सक्नुहुन्छ। मौसम आज यस्तो झ्याउ छ कि यस्तो झ्याउ छ कि है, पानी पनि पर्ला जस्तो भइरहेछ। हेरौँ अब कहाँसम्म पुग्दो रहेछ, के हुँदो रहेछ हैन। मेन कुरो म यहाँदेखि ट्रेन स्टेसनसम्म पुग्नेछु। ट्रेन स्टेसन पुगिसकेपछि चाहिँ म त्यहाँबाट चाहिँ कहाँ कहाँसम्मको ट्रेन चाहिँ कहाँ कहाँसम्म जाँदो रहेछ भनेर बुझ्नेछु हैन। अब ट्रेन गयो भने गयो, गएन भने बोटमा यसो पानी जहाजमा जाने सोच गरेको छु, प्लान गरेको छु। पानी जहाज पनि जान्छ कि जाँदैन त्यो पनि देखाउँला हैन। म यहाँबाट हिँड्दै हिँड्दै गइसकेपछि ठ्याक्क पानी जहाज भएको ठाउँमा पनि पुग्छु, बोट भएको ठाउँमा, त्यहाँ पनि बुझ्छु हैन। यसो हेरौँ। त्यही छ साथीहरू, आज चाहिँ हिँडिरहेको छु लखर लखर। मेरो प्लान चाहिँ सक्सेस हुन्छ कि हुँदैन हेरौँ हैन। अब ट्रेन पनि गएन, अब बोट पनि गएन, त्यहाँदेखि चाहिँ जाँदैन भने चाहिँ म प्लेनमा भए पनि जानुपर्ने हुन्छ। किनकि मैले छुट्टी मिलाइसकेको छु। छुट्टी मिलाइसकेपछि त अब जानै पर्यो हैन, किनकि मलाई फेरि अरू दिन छुट्टी पाउँदैन। अब म मेरो जे सोचेर गएको त्यो प्लान सक्सेस भयो भने म तपाईँहरूलाई देखाउँदै जानेछु, भन्दै जानेछु साथीहरू हैन। म चाहिँ खासमा एक हप्ताको लागि मात्रै जाँदैछु साथीहरू। एक हप्तापछि फेरि म अब फर्किनु पनि पर्ने हुन्छ नि त, किनकि अब त्यहाँ एक हप्ताको लागि घुम्ने जाने अनि त्यहाँको माहौल के रहेछ कस्तो रहेछ बुझ्ने। आमामा कस्तो हावा चलेको हो माटोक्ने। मैले चाहिँ यहाँ माइक लगाएको छु साथीहरू। साउन्डमा यसरी नै डिस्टर्ब आउँछ, यसरी नै हावा आउँछ भन्ने मलाई थाहा थियो। मेरो सानो थोत्रो माइक भए पनि मैले लगाएको छु, तैपनि साउन्डमा चाहिँ डिस्टर्ब आइरह होला, तैपनि मिलाएर हेरिदिनु होला। त्यही छ साथीहरू, खासमा चाहिँ म त्यहाँ जानेछु होइन। त्यहाँ गइसकेपछि त्यहाँको माहौलहरू बुझ्नेछु, त्यहाँको माहौल के छ कस्तो छ होइन। हामी यहाँ रोमानियाबाट इटाली जाँदा चाहिँ कतिको सहज हुने रहेछ, कतिको सजिलो हुने रहेछ। अनि अहिले त रोमानियादेखि इटाली जान पनि अब ल्यान्ड बोर्डर पनि खोलेको छ होइन। ट्रेनमा पनि जान सक्छ, बसमा पनि जान सक्छ, कारमा पनि जान सक्छ, ट्याक्सीमा पनि जान सक्छ होइन। त्यही भएर कतिको सजिलो हुँदो रहेछ, कतिको सहज हुँदो रहेछ भन्ने कुरो चाहिँ म यसो विचार गर्नेछु होइन, महसुस गर्नेछु। कतिको गाह्रो हुन्छ, सजिलो के हुन्छ, त्यो कुराहरू पनि तपाईँहरूलाई भन्दै जानेछु साथीहरू। अनि म केही गरी इटाली नै पुगिहाल्यो भने पनि तपाईँहरूलाई त्यहाँको यसो त्यहाँको माहौल पनि बुझ्नेछु। हामी त्यहाँ गएर चाहिँ बस्न कतिको सहज हुने रहेछ, कतिको सजिलो हुने रहेछ, त्यहाँ बस्दा चाहिँ, त्यहाँ जाँदा त्यहाँ बस्दा कतिको गाह्रो हुन्छ, कतिको सजिलो हुन्छ। त्यहाँ गइसकेपछि हामीलाई सजिलै कामहरू पाउँछ कि पाउँदैन, काम पायो भने सजिलै गर्न पाइन्छ कि पाइँदैन, अनि रुमहरू के कस्तो तरिकाले पाउँदो रहेछ, अनि हामी त्यहाँ गएर यदि रिफ्युजीमा बस्नु पऱ्यो भने कस्तो तरिकाले बस्नु पर्दो रहेछ भन्ने कुरो चाहिँ सबै कुरा त्यहाँ गइसकेपछि म बुझ्ने कोसिस गर्नेछु। बुझिसकेपछि तपाईँहरूलाई म एक एक त्यहाँको अपडेट गराउनेछु साथीहरू है त। पक्कै पनि तपाईँहरू धेरैजना साथीहरू रोमानियाबाट चाहिँ इटाली जाने, फ्रान्स जाने, जर्मन जाने, ग्रिस जाने, पोर्चुगल जाने भन्ने सोचमा मात्रै हुन्छ, प्लानमा मात्रै हुन्छ होइन। हो, त्यही भएर चाहिँ म त्यहाँ पुगेर तपाईँहरूलाई त्यहाँको अपडेट चाहिँ एक एक गराउने छु साथीहरू। त्यही छ, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला, अनि पुरानो साथीहरू हुनुहुन्छ भने चाहिँ भिडियोलाई फ्लोमा हेरेर साथ दिनु होला भन्न चाहन्छु साथीहरू। त्यही छ, म हिँड्दैछु लखर लखर है। हो, यहाँ बोर्ड भएको ठाउँ पुगेँ यार साथीहरू, म यहाँ आइपुगेको छु साथीहरू है। तपाईँहरूलाई जुम गरेर देखाउँछु। म यहाँ आइपुगेको छु साथीहरू है। यदि ट्रेन गयो भने गयो, गएन भने म यसमा भयो भने जानुपर्ने हुन्छ साथीहरू। पहिला म ट्रेन स्टेसन जान्छु, ट्रेन स्टेसनमा बुझ्छु है। अब ट्रेन गयो भने त अब म ट्रेनमै जान्छु, ट्रेन गएन भने म यहाँ आएर भए पनि बुझेर जानुपर्ने हुन्छ। त्यही छ, अहिले चाहिँ साथीहरू म यो ठाउँमा आइपुगेको छु, बोर्ड भएको ठाउँसम्म आइपुगेको छु। अब यहाँदेखि फेरि ट्रेन स्टेसनसम्म जानलाई चाहिँ फेरि हिँड्नुपर्छ त्यस्तै 15 मिनट जस्तो। त्यही छ साथीहरू, हेर्दै जाऊँ होइन, हिँड्दै जाऊँ। ट्रेन स्टेसन पुगिसकेपछि अब त्यहाँबाट चाहिँ फेरि ट्रेन जान्छ कि जाँदैन भन्ने कुरो पनि छ, पहिला बुझ्छु त्यहाँ गएर होइन। अब जान्छ भने ठिकै छ, गयो भने ठिकै छ, गएन भने पनि अब त्यहाँदेखि कहाँसम्म जान्छ, कहाँदेखि चाहिँ फेरि अर्को ट्रेन चढ्न पाइन्छ भन्ने कुरो पनि म यसो त्यहाँ बुझ्ने कोसिस पनि गर्नेछु साथीहरू। त्यही छ। यतातिर अब समर लागेर हेर्नु त, यो बालुवाहरूसम्म पारिसक्यो होइन। भोलि पर्सि यतातिर छाताहरू लाउँछ, अब केही दिन पछि त छाता राख्न पनि सुरु गर्छ होला, किनकि अहिले चाहिँ यस्तो ठुलो हावा चलेर बवाल गरिरहेछ क्या। किनकि अहिले पनि ठुलो हावा चलिरहेछ साथीहरू। मैले माइक लगाएको भएर तपाईँहरूले साउन्ड नसुनेको भएर होला, साउन्ड नसुनेर होला, किनकि माइक चाहिँ मेरो यहाँभित्र छ क्या, यहाँ मुटुमा राखेको छु माइकलाई चाहिँ होइन। किनकि मैले यत्रो चिसोमा जाडोमा बनाएको भिडियो त खेर नजाओस् न होइन। अब फेरि यो साउन्डमा अलिकति क्लियर आएन भने, डिस्टर्ब आयो भने हेर्ने साथीहरूलाई तपाईँहरूलाई पनि अलिकति झ्याउ लाग्छ नि त, झ्याउ हुन्छ नि त होइन। त्यही भएर चाहिँ मैले माइक लगाएको छु। माइक पनि बिचरा मेरो माइक सस्तोवाला हो, त्यति साउन्ड क्लियर त आउँदैन, तैपनि जे होस् सुन्ने लायकको चाहिँ उसले पनि क्याप्चर गर्छ होइन। अब महँगो माइक, राम्रो खालको माइक किनौँ भने अब पैसा छैन साथीहरू, त्यही त छ नि गाह्रो, महँगो छ। महँगो माइक किन्यो भने महँगै लिन्छ। यसो DJI को माइकहरू किन्नु पर्यो भने तपाईँको माइकलाई मात्रै 40-50 हजार पर्दो रहेछ साथीहरू। के गर्नु, गाह्रो छ नि। अहिले 40-50 हजार 2-3 लाख रुपियाँ अहिले त्यत्रो त्यत्रो खर्च गरेर त भोलि पर्सि त म त कङ्गाल हुन्छ नि त होइन। त्यही भएर सकेसम्म चाहिँ यो युट्युब च्यानलमा धेरै खर्च चाहिँ गर्नुहुन्न। तैपनि मैले चाहिँ यसो 2-3 लाख रुपियाँ चाहिँ खर्च गरिसकेको छु युट्युब च्यानलको लागि। अब यो 2-3 लाख रुपियाँ मैले पछि गएर उठाउन सक्ला नसक्ला त्यो आफ्नो ठाउँमा छँदैछ। तर मैले चाहिँ 2-3 लाख रुपियाँ चाहिँ खर्च गरिसकेको छु। अब पछि गएर सक्सेस भयो भने त्यो पैसा त म जसरी नै उठाइहाल्छु नि होइन। तर अहिले चाहिँ हावातालमा अब राम्रो राम्रो क्यामेरा किन्ने, राम्रो राम्रो माइक किन्ने, राम्रो राम्रो मोबाइल किन्ने, अब त्यस्तो गऱ्यो भने चाहिँ अब तपाईँको 10-12 लाख लाखौँ लाखको क्यामेरा किन्यो भने केही हुँदैन नि त होइन। तर मैले मोबाइल चाहिँ किनिसकेको छु, 2.5 लाख परेको छ होइन आइफोनको। अब त्यसले अब काम चलाऊ त्यही गर्ने हो, सकेसम्म आफ्नो च्यानललाई ग्रो गर्दै जाने हो। अब मैले मात्रै गर्ने हो भनेर पनि हुँदैन। अब तपाईँहरूले कतिको विश्वास गर्छ, कतिको रुझाउनुहुन्छ मलाई होइन, मेरो भिडियोहरू कतिले मन पराउनुहुन्छ कतिले मन पराउनु हुन्न भन्ने कुराहरूमा त्यसमा पो भर पर्छ होइन। त्यही छ साथीहरू, धेरै बोल्यो यार, पत्तर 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 बोल्यो। हिँड्दैछु, लास्टै हावाले चिसो न चिसो भइसक्यो मेरो फेस है। त्यही छ, अब म उतातिर गएरै देखाउँला, एकछिनको लागि ब्रेक गरौँ होला। अब म ट्रेन स्टेसन पुगेपछि नै तपाईँहरूलाई देखाउने छु है त।